यी मान्छे चाहिँ यहाँ सडकमा आयो भने के हुन्छ? सरकारले के गर्दैछ भने माफियाहरूलाई पोस्दैछ। त्यो तागत त अहिलेको सरकारमा त छैन। लुटिएका जो जो छ, ठगिएका जो छ, चाहे यो सरकारले ठगोस्, चाहे यो व्यवस्थाले ठगोस्, चाहे यी पढे लेखेका भाइ बहिनीले ठगोस्, सबैले ठगिराखेको छ भने गोर्खा मिडियाले लिएर, ग्यालेक्सी यिनीहरूले लिएर गरे कि या तिनकै सञ्चालकले गरेको छ।
ग्यालेक्सी टिभी।
जीवी राईको कुरा उठाउनुहुन्छ, हाम्रो रवि लामिछानेको कुरा उठाउनुहुन्छ। पैसा त हाम्रो हो नि, जसले त्यहाँ डिपोजिट गरेको छ त्यो पीडित कि जसले पैसा खायो त्यो पीडित भन्नुहोस् त? जो बचतकर्ता हो सक्कली पीडित त तिनीहरू हो नि त। स्वतन्त्र लडेर पनि जितेका छन्, त्यो इन्डियाले हुन दिएन। सडक तताउँदैछन्। एकछिनलाई भन्नुहोस्, दुर्गा प्रसाई भए, अरू राजावादी भए, हिन्दूवादी भए, अरू जो जो छन् होइन, तिनीहरूले अगर सडक तताइराखेको छ भने के को लागि तताएको छ? यो चिज इन्डिया, चाइना, अमेरिकाले तिनटैले बुझेको छ। संविधान संशोधनको कुरा त शेखर खुद 2 वर्षभन्दा पहिले हुन सक्दैन भन्दैछ। अब निराशामाथि झन् निराशा थपिने हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अमेरिकी उपविदेश मन्त्री रिचार्ड आर बर्मा नेपाल भ्रमणमा आइपुग्नु भएको छ र ओर्लने बित्तिकै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभयो। केही दिन मात्रै अगाडि भारतीय विदेश सचिव नेपाल भ्रमण गरेर फर्किनुभयो। एकपछि अर्को भारत, अमेरिका लगायत देशबाट उच्च स्तरका भ्रमणहरू नेपालमा भइराखेका छन्। यसको अर्थ के हो? यो अहिलेको अमेरिकी उपविदेश मन्त्री बर्माको भ्रमणलाई कसरी लिन सकिन्छ? यहाँ के भइराखेको छ श्याम सर, बताइदिनुहोस्।
अब अहिले जताततै उथलपुथलै छ, मिडल इस्टमा लडाइँको सम्भावना छ। आजदेखि शान्ति वार्ता कुरा गर्दैछन् क्या अरे सिज फायरको। यहाँ के छ भन्नुहुन्छ भनेदेखि वेस्टर्न वर्ल्ड र इस्टर्न वर्ल्डको एक प्रकारको चाहिँ कन्फ्लिक्ट भइराखेको छ जस्तो लाग्छ मलाई है। अहिले भर्खर बङ्गलादेशमा तख्तापलट भयो, उथलपुथल भयो। अहिले पाकिस्तानमा भइराखेको छ हेर्नुहोस्। एक खाले त्यहाँ इमरान खानका पार्टी, उसको त 100 जना छन् नि एमपी त, स्वतन्त्र लडेर उसको पार्टी ब्यान गरे पनि अस्तिको चुनावमा 100 जना उसका पार्टीका कार्यकर्ताहरूले स्वतन्त्र लडेर पनि जितेका छन्। एक प्रकारले भन्ने हो भने पाकिस्तानी हाउसमा सबैभन्दा ठुलो पार्टी उही नै छ। उसको रिहाईको लागि त्यहाँ ठुलो आन्दोलन चलिराखेको छ हेर्नुहोस्। पाकिस्तान अकुपाइड पाकिस्तान भनेको के अरे कश्मीर भनेको पहिले कश्मीरलाई चाहिँ आधी पाकिस्तानको कब्जामा छ, आधी इन्डियाकोमा छ होइन। अकुपाइड कश्मीर पनि स्वतन्त्रता मागेर उनीहरू आन्दोलनमा छ। बलुचिस्तान सुरुदेखिको अहिले फेरि बढेको छ हेर्नुहोस्। त्यसो भएको हुनाले अब एउटा काम ठाउँ बाँकी छ नेपाल होइन। यो अमेरिकन भन्छ बङ्गलादेशको अघि, अगर अमेरिकन हो भनेदेखि अहिले बङ्गलादेशको सिचुएसन फरक छ नि ज्योति भाइ। त्यहाँबाट अल्पमतका जति पनि थिए, करिब करिब 2 करोड चान्चुन छन् त्यहाँ, हिन्दू, क्रिस्चियन, चकमा, बुद्धिस्टहरू गरेर 2 करोड जति छन्, जसमध्येमा 1 करोड 40 लाख त हिन्दू नै छन्। उनीहरू बोर्डरमा आएका थिए र उनीहरूले यहाँ शरण मागेका थिए इन्डियाभित्र अघि, त्यो इन्डियाले हुन दिएन। नदिएर त्यहाँ के भएको छ भनेदेखि अहिले हिन्दूहरूले त्यहाँ विरोध प्रदर्शन गर्यो। अस्ति ठुलो विरोध प्रदर्शन भयो। हिन्दूहरूले अमेरिकामा प्रदर्शन गर्दैछ, हिन्दूहरूले बेलायतमा प्रदर्शन गर्दैछ, हिन्दूहरूले अस्ट्रेलियामा प्रदर्शन गर्दैछ। अमेरिकामा अहिले चुनाव छ हेर्नुहोस्, यो नोभेम्बरमा, अहिले अगस्त भयो, सेप्टेम्बर, अक्टोबर, 2-2.5 महिनाको कुरा हो। 2.5 महिनापछि त्यहाँ चुनाव छ। यहाँको सिचुएसनले त्यहाँको चुनावलाई असर पार्छ नि त है। यहाँ अमेरिकन इन्फ्लुएन्सलाई इन्डिया र चाइना मिलेर त्यसलाई चाहिँ उ गर्दैछ, तपाईँको न्युट्रलाइज गर्दैछ। के गर्यो अहिले इन्डियाले भनेदेखि अवामी लिगका जुन कार्यकर्ताहरू छन् शेख हसिनाको पार्टीको, उनीहरूलाई पनि यिनीहरूले टार्गेट गरेको थियो यी जमायत इस्लाम र बिएनपीले।
तिनीहरू पनि इन्डिया पस्न खोज्दै थिए। त्यो रोकेर हिन्दू र अवामी लिग मिलेर अब काउन्टर आन्दोलन गर्दैछन्। हेर्नुहोस्, त्यहाँ आर्मी पनि दुई भागमा बाँडिएको छ, एउटा प्रो पाकिस्तान, एउटा प्रो शेख के अरे हसिनाको। हेर्नुहोस्, भनेपछि त्यहाँ त दुई फ्याक भयो नि त बङ्गलादेश त। दुई फ्याक हुने बित्तिकै अमेरिकन इन्फ्लुएन्सले त अब त्यहाँ काम गर्दैन। एकछिनलाई मान्नुहोस्, सेन्ट मार्टिन टापु नै लिन खोजेको थियो भने पनि अब त त्यो तागत त अहिलेको सरकारमा त छैन नि। यो के अरे चुनाव जितेर ल्याएको सरकार पनि होइन, यो त एउटा स्टप ग्याप अरेन्जमेन्टको हो नि त। त्यसो भएको हुनाले अमेरिकनहरू यहाँ आउनु स्वाभाविक हो। नेक्स्ट ठाउँ अब अमेरिकाले खुट्टा टेक्ने कहाँ? टेक्ने ठाउँ नेपाल बाहेक अर्को छैन। पाकिस्तानमा उथल पुथल छ, बङ्गलादेशमा इन्डियन र चाइनिजले काउन्टर गरिसक्यो अमेरिकनलाई भनेपछि यहाँ आउनु र तपाईँले भनेको अनुसार मैले त तपाईँकै मुखबाट सुन्दैछु, अगर यहाँका चाहिँ सिभिल सोसाइटीसँग पनि उनीहरूले भेटघाट गरेको हो भनेर भने यहाँ नेपालीहरूको पब्लिक मुड चाहिँ बुझ्न आएको हो। यो सरकारी विचार मात्रै होइन कि पब्लिकको के सेन्टिमेन्ट छ। भोलि यहाँ पनि पब्लिक भड्किने हो कि, किनभने यहाँ कुशासन त छ नि अघि। अहिले नेपालमा जुन सडक तताउँदैछन्, एकछिनलाई भन्नुहोस्, दुर्गा प्रसाई भए, अरू राजावादी भए, हिन्दूवादी भए, अरू जो जो छन् होइन, तिनीहरूले अगर सडक तताइराखेको छ भने के को लागि तताएको छ? अहिले एक खाले स्टुडेन्ट्सहरूले, निकोलसहरूले त सडकमा आएर चाहिँ के अरे उसको लागि गर्दैछन् नि, के हाम्रो के घिसिङ अरे, कुलमान घिसिङ होइन।
कुलमान,
मैले नबुझेको कुरा, यी त पढे लेखेका केटाहरू हुन् नि त, डक्टर हुन्, पक्कै पनि ग्रेजुएट होलान्, पोस्ट ग्रेजुएट होलान्, त्यहाँ सबै स्टुडेन्ट्सहरू पनि छन्। त्यहाँ मैले रमा सिंहलाई देखेँ, त्यहाँ मैले एकजना के अरे डक्टरलाई देखेँ होइन। उनीहरू सबै बोल्दैछन् भनेदेखि कुलमान घिसिङ नै देशको चाहिँ समस्या हो त। आज एउटा कुरा भन्नुहोस्, कुलमान घिसिङलाई त्यहाँबाट हट्यो भने हामी कहाँ लोड सेडिङ हुन्छ? यो भएको बिजुली कता बेच्छ? इन्डियासँगको चाहिँ एग्रिमेन्ट के इन्डियाले क्यान्सल गरिदिन्छ कि हामीले चाहिँ अँध्यारोमा बस्नुपर्छ? कि भोलि आउने बित्तिकै चाहिँ हामीले चाहिँ इन्भर्टर किन्नुपर्ने? त्यो बिजुली चाहिँ कहाँ युज गर्छ? यो समस्या होइन हाम्रो। हाम्रो समस्या अर्को हेर्नुहोस्, यहाँ ऋण मिना गर्नको लागि दुर्गा प्रसाईले चाहिँ आन्दोलन गरिराखेका छन्। मैले ऋण खाएको छु भनेर भने मैले केही न केही लिएको छु नि, के अरे सहकारीबाट, ब्याङ्कबाट, लघुवित्तबाट लिएको छु, त्यसको बापत केही न केही दिएको छु मैले, कोल्याटरल त दिएको छु नि मैले, धितो त दिएको छ नि। म नहुने त मान्छे पक्कै पनि छैन होला, नहुनेलाई त ऋण पक्कै पनि दिँदैन होला। भनेपछि अहिले जो डिपोजिटर छन्, जो बचतकर्ता हुन्, सक्कली पीडित त तिनीहरू हो नि त। तपाईँले पैसा राख्नुभयो सहकारीमा, त्यो पैसाको अपचलन भयो हो कि होइन? चाहे मैले ऋण लिएर गरेँ, चाहे के अरे के टिभी अरे त्यो हाम्रो लामिछानेको
Gorkha media network, Galaxy TV,
Gorkha मिडियाले लिएर, galaxy यिनीहरूले लिएर गरे कि या त्यहीँकै सञ्चालकले गरेको छ। पैसा त हाम्रो हो नि, जसले त्यहाँ डिपोजिट गरेको छ। अस्ति मात्रै एकजनाले 5 लाख रुपियाँ ब्याङ्क के अरे हस्पिटलमा जम्मा गर्न नसकेर ब्रेन हेमरेजबाट मर्यो भन्ने न्युज आएको छ। 1 करोड चान्चुन त उसको त ब्याङ्कमा रहेछ नि। त्यो पीडित कि जसले पैसा खायो त्यो पीडित भन्नुहोस् त, त्यसको आवाज उठाउने को खै? त्यस कारणले जुन दिन यहाँ चाहिँ त्यो आवाज उठ्छ, दुध किसानको पैसाको लागि सडक तात्छ, यी केटाहरूले गर्नुपर्ने थियो नि।
त्यसको आवाज उठाउनु, यो जसको डिपोजिट छ त्यो तिनीहरूलाई पैसा दिलाउनु सरकारलाई, त्यो पो माग्ने हो त। कुलमानको के अरे घिसिङकोलाई चाहिँ निकालिदिँदाखेरि चाहिँ त्यो 1.5 लाख मान्छेको चाहिँ काटेको बिजुली फेरि जडान हुने या नहुने, राख्दाखेरि हुने भन्ने त्यसले चाहिँ लाइफ एन्ड डेथको कुरा होइन नि। नेपाली त लाइफ एन्ड डेथको स्ट्रगल गरिरहेछ। यो चिज इन्डिया, चाइना, अमेरिकाले तिनटैले बुझेको छ र यो सरकारबाट, यो व्यवस्थाबाट यो टिक्छ कि टिक्दैन? त्यो भोलि यहाँ सडक तातेर मान्छे अहिले अब आजदेखि करिब करिब बर्सात सिद्धियो भने पनि हुन्छ, आजको जस्तो किसिमको छ। यो हुने बित्तिकै ती मान्छे चाहिँ यहाँ सडकमा आयो भने के हुन्छ? आज हेर्नुहोस् त, दुईटा पार्टीले कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ। के भनेर बनाएको छ हामीलाई भनेदेखि संविधान संशोधन गर्छौँ, संविधान संशोधन गरेर स्थायित्व ल्याउँछौँ राजनीतिमा, राजनीतिमा शुद्धता ल्याएर आउँछौँ र आर्थिक समस्या हामी निवारण गर्छौँ भनेर भनेको छ कि छैन? अघि अहिले संविधान संशोधनको कुरा त शेखर खुद 2 वर्षभन्दा पहिले हुन सक्दैन भन्दैछन्। अघि जब संविधान संशोधन 2 वर्षभित्र भन्दा पहिले हुँदैन भने आर्थिक समस्या चाहिँ कसरी चाहिँ समाधान हुन्छ भन्नुहोस् त ज्योति भाइ? त्यो त देखिँदैन। अघि त्यो नदेखिने बित्तिकै त अब निराशामाथि झन् निराशा थपिने हो। अघि अब यो अमेरिकनहरूको खेलको जुन चाहिँ छ, तपाईँले सुरुमा भन्नुभयो अमेरिकन त कस्तो भयो भन्नुहुन्छ भनेदेखि यो क्षेत्रमा चाइना र इन्डिया र रसिया मिलिरहेको हुनाले जस्तो टाइटानिक डुब्दाखेरि जब जहाज डुब्छ जे भेट्यो त्यही समात्छ नि त। बङ्गलादेश समातेको थियो त्यसले थेगेन, पाकिस्तानमा समात्न खोजेछ त्यो थेगेन, श्रीलङ्का समात्न खोजेको थियो त्यो थेगेन, अब नेपालले थेग्छ त? यी ठुल्ठुला मुढाले त डुब्नबाट बचाएन भने हामी त तिनका हो नि त।
श्याम सर, त्यो कुराको महसुस हाम्रा शासकहरूले गर्न सकेका छन् कि छैनन्? जस्तो अमेरिकी इन्ट्रेस्ट तपाईँले भने जस्तै अब यहाँ खुट्टा टेक्ने कुरा हो भने त्यो इन्ट्रेस्टमा हाम्रा शासकहरू अगाडि बढ्छन् कि करेक्सन भएर एउटा रिजर्भमा रहने खालको स्थिति हुन्छ? के हुन्छ त यो तानातान पेलापेलमा? यो सरकार कुन बाटोमा छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो।
यो यस्तो हो हेर्नुहोस्, यिनीहरू त्यो जाँड खाएको मान्छे जब सडकमा एकतिरबाट अर्कोतिर हल्लिन्छ, एउटाले नसमातिकन यिनीहरू सही बाटो हिँड्न सक्दैन। जड्या त लड्छ पनि नि त, हल्लिन्छ नि जाँड खाएपछि त। यिनीहरूलाई पैसा र शक्तिको मात लागेको छ, यिनीहरू अर्को चिज केही पनि देख्दैनन्। अहिलेसम्म कि इन्डियाले समातेर डोराइदिएको छ कि चाइनाले समातेर डोराइदिएको छ, नभए यिनीहरू सिधो बाटो हिँड्नै सक्दैनन्। अब अहिले अमेरिकन आयो त्यसैको पछाडि लाग्छ नि। हेर्नुहोस्, एउटा सेक्रेटरी आउँछ इन्डियाबाट, सबै त्यसैको पछाडि लाग्छ। जडियाले त सहारा खोज्छ नि त। यी पावर र मनी दुईटाको चाहिँ यिनीहरूलाई मात लागेको छ।
यसको परिणाम के हुन्छ त अब?
यसको परिणाम के हुन्छ तपाईँलाई म बताउँ भन्नुहुन्छ भने अमेरिकालाई यहाँ यो क्षेत्रमा उसको डोमिनेन्स प्रेजेन्स त कसैले पनि मेटाउन सक्दैन, किनभने अहिलेको वर्ल्ड बेग्लै छ है। तर डोमिनेन्स भनेको मतलब उसको प्रभुत्व चाहिँ जमाउन दिँदैन। जसरी बङ्गलादेशमा दिएन त्यसरी नै इन्डिया चाइनाले जमाउनै दिँदैन। आज एकछिनलाई भन्नुहोस्, मृत देश जुन चाहिँ छ जहाँ जनता चाहिँ एक प्रकारको भनौँ न निराश छ, हतोत्साहित छ, के गर्न सक्दैन। जस्तो तपाईँहरू नै भन्नुहुन्छ, तपाईँहरूकै टिभीहरूमा म देख्छु के भनेदेखि यो चाहिँ के अरे मुर्दाको देश भइसक्यो, हामी नेपालीमा त्यो जोस छैन भनेर जुन भन्दै हुनुहुन्छ, त्यो कहाँबाट चाहिँ यो न्यारेटिभ सुरु भयो भन्नुहोस् न। न्यारेटिभ सुरु गराउने नै यिनीहरू हुन् नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, करिब 50 लाख बाहिर छन् हाम्रा, मिडल इस्ट र के अरे मलेसिया गरेर। अगर त्यहाँ छन् भने तिनीहरूका 1 करोड त बाबुआमा त यहाँ छन् नि त, छन् कि छैनन्? तिनीहरूले इन्फ्लुएन्स गर्न सक्छ। अहिले यहीँ आएर सडक तताउनु पर्दैन। यी बाबुआमालाई चाहिँ ल तपाईँहरूले चाहिँ साथ दिनुहोस् भन्यो भनेदेखि त उनीहरूलाई दिन कर लाग्छ नि, लाग्छ कि लाग्दैन? अघि त्यो चिजमा यिनीहरूको दिमाग पसेको छैन। यही चिज के अरे ऊ शेख हसिनाले नबुझेर छोड्नु पर्यो नि। यिनीहरूले थाहै पाउँदैन कुन बेला यिनीहरूको चाहिँ खुट्टाबाट चाहिँ जमिन हटेको भनेको। जसरी पकेट मारले चाहिँ काट्छ नि, जेब काट्दाखेरि थाहा पाउनुहुन्न नि, तपाईँले केही चिज किन्नु पर्यो भने मात्रै थाहा पाउनुहुन्छ, त्यस्तै यिनीहरूले थाहा पनि पाउँदैन।
श्याम सर, यो तपाईँले यो विगतदेखि नै धेरै गहिरोसँगले विषयवस्तुहरू राख्दै आफ्ना धारणाहरू विश्लेषणहरू राख्दै आउनु भएको छ। यो खेलोमेलोभित्र दलहरू हरेक दल एक एकवटा दृष्टिकोणमा रहेको त्यो खालको स्थितिमा पुगेको एक खालको ध्रुवीकरणको स्थिति, पावर सेन्टरलाई पनि हेर्ने सवालमा पनि ध्रुवीकरण, आन्तरिक राजनीतिमा पनि ध्रुवीकरणको स्थिति पैदा भएको हो कि भन्ने खालको सङ्केत मिलिराखेको छ पछिल्लो समय। किनभने मैले यो किन जोडेको भने प्रचण्डले मलाई चाहिँ अमेरिकीहरूले सरकारबाट हटाइदिए, मेरो कुर्सी खोस्ने चाहिँ अमेरिकीहरू हुन्, किनभने एसपीपी सम्झौता गर्न मैले अस्वीकार गरेको हुनाले मेरो कुर्सी गयो, अमेरिकीहरूले मलाई हटाए सत्ताबाट भन्ने खालको अभिव्यक्ति दिए। सुन्दा यो नौलो जस्तो पनि सुनियो, किनभने यो भारतीयहरूले गरे भन्ने हामी सुनिआएका, यसपालि चाहिँ अमेरिकीले भन्ने खालको कुरा प्रचण्डजीले भन्नुभयो। प्रचण्डको यो अभिव्यक्ति, अहिलेको समीकरण अनि अन्य प्रतिपक्षी दल साना ठुला दलहरूलाई हेर्दा ध्रुवीकरण पनि तीव्र, चलखेल पनि तीव्र भन्ने खालको सन्देश गइराखेको छ। यसले चाहिँ कस्तो स्थिति सिर्जना गर्छ आन्तरिक रूपमा यो पोजिसनले?
सुन्नुहोस्, चलखेल त छ, त्यसमा कुनै दुई मत छैन। अघि तपाईँलाई एउटा प्वाख, एउटा चराको प्वाख फु गर्नु, हातमा राखेर फु गर्नु हो भने उड्छ, उड्छ कि उड्दैन? तर 1 किलोको ढक हातमा राखेर फु गर्नु हो भने उड्छ, उड्दैन नि।
मैले यो किन जोडेको भने यो खेलोमेलोमा प्रचण्डहरूको रोल के हुन्छ अब भन्ने कुरा भयो।
म भन्दै होइन, त्यही चिज भन्दैछु मैले। अघि यिनीहरू प्वाख हुन् भने फु गर्दा ढल्ने जुन चिज छ त्यसलाई अमेरिका जस्तो शक्तिले प्रचण्डलाई हटाउनुपर्छ, जसले तपाईँको उ गर्यो, एमसिसी साइन गरायो। एमसिसी त साइन गरायो नि, किन साइन गर्यो भन्नुहोस् त? हेग जानुपर्छ भन्ने डर भनेर चाहिँ गिरी के अरे के मणिले अरे त्यो पोखरेल छन् नि होइन, लीलामणि पोखरेलले त इन्टरभ्यूमै भनेका छन् नि, छ कि छैन?
लीलामणि
अहिले हेर्नुहोस् त, अहिले यो टिआरसी पास भयो, गर्यो कि गरेन? अमेरिकाले स्वागत गर्यो है, खुसी व्यक्त गर्यो।
युरोपियनहरूले पनि स्वागत गरे।
अब अमेरिकाले गरेपछि युरोपियनले गर्ने नै भयो, एक प्रकारले ल तिमीहरूलाई हामीले क्षमादान दियौँ भनेर भनेको छ। तर यो पनि एउटा एजेन्डा भइसक्यो क्या। जस्तो के अरे दुध किसान एउटा एजेन्डा भएको छ, तपाईँको के अरे सहकारी एउटा एजेन्डा भएको छ भनेर भने यो पनि एउटा एजेन्डा छ त। विरोध त हिजोदेखि त आएको छ नि त, छ कि छैन? अघि त्यो आइसकेपछि समस्या त बढ्दैछ नि, घट्ने त कहीँ पनि नाम निशान छैन। नभएपछि हामीले गर्नुपर्ने कुरा के हो? भोकोलाई तपाईँले लुगा दिएर मान्छ, भोकोलाई त खाना माग्छ नि त। जो तिर्खाएको छ, प्याक प्याक परेको छ, त्यसले त पानी माग्छ नि त, खाना त माग्दैन नि। खाना खानु हो भने त झन् प्यास लाग्छ नि त। भनेपछि जुन चिजको जरुरत छ, मान्छेले जम्मा गरेको पैसा अहिलेसम्म के थियो भन्नुहुन्छ भने अहिलेसम्म तपाईँको सरकारी पैसा, सरकारले ऋण काटेको पैसा, के अरे देशको साधन लुटेका थिए, जनताको पेट गोजीको पैसा लुटेका थिएनन्। अहिले यो लघुवित्त र सहकारी र ब्याङ्कले गरिदिँदाखेरि के गर्यो, ब्याङ्क त त्यो स्केलमा चाहिँ गएको छैन, तर सहकारीको कुरासम्म हेर्ने हो भनेर भने लाखौँ मान्छेको पैसा त गयो नि। अहिले दबाई गर्न कोहीसँग पैसा छैन। अहिले जसले जसले पढाइराखेको छ, दबाई गरिराखेको छ, यहाँ मिटर ब्याज समस्या थियो, फेरि मिटर ब्याजको उसमा त फस्यो नि, ऋण त काटिराखेको छ नि त, आफ्नो खर्च त चलाइराखेको छ नि। एकछिनलाई मान्नुहोस् ज्योति भाइ, तपाईँले 1 करोड जम्मा गर्नुभएको छ तपाईँको सहकारीमा, तपाईँले ल त्यो आउला भनेर आशले 20 लाख रुपियाँ तपाईँले ऋण लिनुभयो आफ्नो खर्च चलाउनलाई, मिटर ब्याजमा तपाईँले लिनुभयो, त्यो 1 वर्ष 2 वर्ष नआउँदाखेरि त 1 करोड त त्यही पुग्छ नि। अनि त्यो पैसा आयो भने पनि त्यसको भ्यालु केही पनि भएन नि। पैसा त कसले खाँदैछ, यो सरकारले के गर्दैछ भने घुमिफिरिकन यो माफियाहरूलाई पोस्दैछ। देशमा देश चल्छ कसरी? देशमा राजनीति हुनुपर्छ, राजनेता हुनुपर्छ, के अरे राष्ट्रनीति हुनुपर्छ, अनि पो देश चल्छ त। जुन देशमा 12 बुँदे जब आयो, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने भन्ने बित्तिकै तपाईँ त देशको त कुरै छैन नि। यहाँ राष्ट्रिय नीति कहाँ छ, राष्ट्रिय राजनीति कहाँ छ? एकछिनलाई भन्नुहोस्, 5 वर्ष चल्ने गरिकन गठबन्धन किन बनाउन सक्दैन भन्नुहोस् त? त्यसमा त संविधानले रोकेको छैन नि। अघि अब एकछिनलाई भन्नु, यो दुईजनाले मिलेर गर्यो, अघि यो बाँडेर खाने चिज हो प्राइम मिनिस्टरको कुर्सी। अगर ओलीजीले चलाउने हो भने शेरबहादुरजीले 5 वर्ष छोडिदिनु नि, होइन शेरबहादुरले चलाउने हो भने ओलीजीले छोडिदिनु नि, त्यो पो त राष्ट्रहित हो त। बाँडेर खाने यो त उही के अरे 5 पाण्डवले द्रौपदीलाई बाँडेको जस्तो हो नि, एक रात योसँग सुत्ने, अर्को रात योसँग सुत्ने। प्राइम मिनिस्टरको कुर्सी हाम्रो भाग्य त्यो हो त, जनताको भाग्य त्यो हो त। त्यो चिज किन बुझ्दैन हाम्रो जनताले? आज हेर्नुहोस् त, दुर्गा प्रसाई, म दुर्गा प्रसाईको कुरामा को समर्थन गर्ने मान्छे हुँ, तर आज म पनि के बुझेँ भने दुर्गा प्रसाईले अहिलेसम्म गरेको जुन आन्दोलन छ त्यसमा चाहिँ सहकारीमा बचतकर्ताको लागि चाहिँ किन लडेन के दुर्गाले? बचत आफ्नो पैसा हराउँदाखेरि पो आत्महत्या गर्छ त, सम्पत्ति जाँदा आत्महत्या कसैले पनि गर्दैन नि। एकछिनलाई मान्नुहोस्, मलाई के अरे तेरो घर लान्छु नभए मार्छु भनेर घर लग भन्छ नि त। माओवादीको पालामा हामीले देख्यौँ कि देखेनौँ? सम्पत्ति लग तर जिउ चाहिँ छोडिदियो भनेर, ज्यान छोडिदियो भनेर त्यसरी बाँच्ने मान्छे त छन् नि। त्यस कारणले म अब यो थ्योरीमा म पनि विश्वास गर्न छोडिसकेँ कि ऋण खानेले चाहिँ के अरे आत्महत्या गर्नुपर्छ भनेर। ऋण खानेले त सम्पत्ति तिर्दिएपछि जुन धितो राखेको छ त्यो लगेपछि त सिद्धियो नि त। ज्यान दिनुपर्छ, त्यो त कारले मात्रै दिन्छ नि त। तर जसको सर्वस्वै त्यसै लगिदियो भनेर भने त्यसको त गएर चाहिँ छोराछोरी लिएर गएर नारायणीमा हाम फाल्नु बाहेक अर्को उपाय के छ? यो समस्या किन उठ्दैन? समस्या उठ्नुपर्ने यो हो नि। आज हेर्नुहोस् त, मान्छे मर्छन्, मान्छेलाई चाहे त्यो प्राकृतिक विपत्तिबाट किन नमरेको होस्, मरिसकेपछि त रिलिफ त तुरुन्तै पुग्नुपर्छ नि। अस्ति काठमाडौँमा एयरपोर्टमा प्लेन एक्सिडेन्ट भयो, सौरिएको भयो कि भएन? है, 18 मिनटपछि त्यहाँ रेस्क्यु पुग्यो। मान्छे त टर्मिनलबाट कुद्दै गएको भए पनि 10 मिनटमा पुग्थ्यो होला नि, 8 मिनट त बाँच्थ्यो होला नि। हाम्रो सिस्टम के रहेछ? हाम्रो सिस्टम के रहेछ भनेदेखि आफूलाई भए पुग्यो। आज शेरबहादुरलाई भए पुग्यो, प्रचण्डलाई भए पुग्यो, ओलीलाई भए पुग्यो, अनि जनतालाई हेर्ने कसले? यो चिज उठ्छ। हेर्नुहोस्, तपाईँले जतिसुकै भन्नुहोस्, यहाँ मान्छेको चाहिँ यो लास जिउँदो लासको ठाउँ हो भनेर हो भने सास त मिडल इस्टमा छ नि, अहिले त सडक चताइराख्नु पर्दैन नि।
यो तपाईँले उठ्छ भन्नुभयो, हामी अब सडक र सदनलाई दुवैलाई चलायमान गरेर अगाडि बढ्छौँ भन्ने माओवादीको कुरा पनि छ। अहिले प्रतिपक्षी दल अलिकति सशक्त रूपमा सडकमा पुगेको, प्रतिपक्षमा पुगेको माओवादी नै देखिन्छ र धेरैको ध्यान त्यहाँ माओवादीतिर केन्द्रित भएको छ अहिले। र माओवादीको बैठकभित्र प्रचण्डमाथि लागेका आरोपले पनि अरू बढी ध्यान माओवादीको तर्फ मान्छेको चासो बढिराखेको छ। त्यही बिचमा राजा र प्रचण्डको भेट, पुरानो 5 बुँदे समझदारीको प्रसङ्ग र विशेष खालका छलफलहरू भइराखेका छन् भन्ने कुराले पनि थप यसलाई चाहिँ चर्चाको विषय, माओवादीलाई चासोको विषय बनेको स्थिति छ। यो अवस्थामा माओवादीको रोल चाहिँ कस्तो हुने देख्नुहुन्छ त? यो जुन खालको उठ्छ, आन्दोलन हुन्छ, यो खालको परिस्थिति रहँदैन भन्ने जुन तपाईँको विश्लेषण छ, तपाईँको विश्लेषण त संविधान संशोधन आमूल परिवर्तनसँग केन्द्रित छ तपाईँको दृष्टिकोण। तर माओवादीहरू पनि अब आन्दोलन सडक भनिराखेका छन्, अन्य राजनीतिक दलहरू पनि परिवर्तनका लागि आन्दोलन अब यो अवस्था राखेर अघि जान सकिँदैन भन्ने बुझाइ एक खालका फरक विचारका दलहरूले पनि राखिराखेको पाइन्छ। यो चर्चा बीच माओवादी कतातिर लाग्ने देख्नुहुन्छ तपाईँको विचारमा?
मलाई अहिलेको यो ग्याजेटहरूको त्यति ज्ञान छैन जति तपाईँहरूलाई छ। तपाईँहरू अहिले यो 21वां सदीको टेक्नोलोजी बुझ्ने, युज गर्ने तपाईँहरू हो। तपाईँहरूले मसँग आएर सोध्नुहुन्छ, म भन्छु। फरक यति मात्रै हो। हेर्नुहोस् अघि तपाईँ एउटा कुरा भन्नुहोस् मलाई, अगर प्रचण्डले राजालाई भेटेको हो भने एक्लै त पक्कै गएन, हिँडेर पक्कै गएन, गोजीमा मोबाइल त थियो होला नि, मोबाइल त ट्रेस हुन्छ नि त, त्यो त अहिले गएर पनि ट्रेस हुन्छ। मोबाइल अहिले प्रचण्डजीको मोबाइल यो लास्ट एक महिनामा कहाँ कहाँ गएको थियो भन्ने कुरा त ट्रेस, त्यो त टेक्नोलोजी छ नि, तपाईँलाई थाहा छ नि। यो 21वां सदी हो, यहाँ लुकाएर केही लुक्दै लुक्दैन भने यिनीहरू त त्यो जड्या जस्तो भयो, रक्सी खाएर टन्न भएको छ। मैले दुनियाँलाई जे भने पनि म हल्लिएको होइन, दुनियाँ हल्लिएको भन्ने यिनीहरूले त्यो सोचेको छ। हामीले त रक्सी खाएर यिनीहरूको जस्तो गति छाडेको त छैन नि त, या यिनीहरूको जस्तो पावरको नसा त छैन नि त। त्यस कारणले म यो राजालाई भेट्यो भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। एक अघि अब आयो तपाईँको यो सडकमा आउने।
ठिक छ, यो एउटा कुरा विश्वास गर्नुहुन्न, तर
अघि मैले सुरुमै भनेको छु कि विरोधीको या प्रतिपक्षको ठाउँ त्यो हाउस मात्रै होइन, प्रतिपक्षको ठाउँ सडक पनि हो। किनभने जबसम्म पार्टीहरू सडकमा आउँदैनन्, आन्दोलनमा आउँदैनन्, त्यसले दिशा र स्थायित्व पाउँदैन त्यो आन्दोलनले पनि। तपाईँ बङ्गलादेशै लिनुहोस् न, बङ्गलादेशमा त्यो आन्दोलनको पछाडि बङ्गलादेश नेसनल पार्टी र जमाते इस्लाम र आर्मी, यो तिनवटा चिज थियो नि, र कट्टरपन्थी धार्मिक सङ्गठनहरू। त्यो सङ्गठनहरू तिन चारवटा सङ्गठन नभएको भए ती चारवटा केटाहरूले सक्थे। चिटगाउँ र ढाकाको युनिभर्सिटीमा कति स्टुडेन्ट छन् होला? उनीहरूको क्याम्पसभित्र, युनिभर्सिटीको क्याम्पसभित्र त 3-4-5 हजारभन्दा बेसी त हुँदैन। एफिलिएटेड कलेजहरूले गर्दाखेरि पो लाखौँ करोडौँ स्टुडेन्ट हुन्छ, तर एउटा क्याम्पसभित्र 5,000भन्दा बेसी त स्टुडेन्ट हुँदैन, उसमा त हुँदैन के अरे चिटगाउँमा। भनेपछि तिनीहरूले त गरेको होइन नि त। त्यसमा बिएनपीको आयो। यहाँ सडक सही तरिकाले अहिले यी निकोलसहरूले किन सास पाएको छैन, किन दुर्गा प्रसाईले चाहिँ एउटा निकास पाएको छैन भन्नुहोस् त? किन पाएको छैन भने सबै आउने त त्यो माइती घर हो नि त, या तपाईँको टुँडी खेल होला नि त, हो कि होइन? आउने ठाउँ त एउटै हो। तर तपाईँ के बोकेर आउनुहुन्छ र के उठाउनुहुन्छ, के अरे 3 करोडले तपाईँहरूले प्रसारण गर्ने चिज सही छ कि छैन? जुन दिन हेर्नुहोस् यो निर्माण व्यवसायीहरूको कुरा उठाउँछ, यो डिपोजिटरको कुरा उठाउँछ, के अरे यो हाम्रो दुध किसानको कुरा उठाउँछ, अरू किसानको कुरा उठाउँछ, त्यो उठेपछि त्यो नेसनल समस्या भयो। यहाँ के अरे तपाईँ समस्या के उठाउनुहुन्छ? घिसिङको उठाउनुहुन्छ, कुलमानको उठाउनुहुन्छ, यहाँ तपाईँ के अरे जीबी राईको कुरा उठाउनुहुन्छ, हाम्रो रवि लामिछानेको कुरा उठाउनुहुन्छ। यिनीहरू नेपाल होइन नि। नेपाल त गाउँघरमा बसेका लुटिएका जो जो छ, ठगिएका जो छ, चाहे यो सरकारले ठगोस्, चाहे यो व्यवस्थाले ठगोस्, चाहे यी पढे लेखेका भाइ बहिनीले ठगोस्, सबैले ठगिराखेको छ भने त्यो जबसम्म 3 करोडको तपाईँले कुरा उठाउनुहुन्न तबसम्म कुनै पनि आन्दोलन सफल हुँदै हुँदैन। अब अहिले चेन्ज, एउटा पोजिटिभ चेन्ज आएको छ। हेर्नुहोस्, चाइना र इन्डिया एक भइसक्यो, त्यसमा रसिया पनि एक भइसक्यो अमेरिकालाई काउन्टर गर्नको लागि। अब केही दिनपछि ब्रिक्सको सम्मेलन हुँदैछ। यिनीहरूले यो एरिया, त्यसमा मिडल इस्ट पनि आयो, साउदीहरू, तेल कम्पनीहरू भएका देशहरू छ, यी सबैले चाहिँ आफ्नो करेन्सीमा ट्रेडिङ गर्ने भन्ने बित्तिकै त अमेरिका त चित खाइगयो नि, खायो कि खाएन? अघि सेप्टेम्बरमा यहाँ सबै अमेरिकाले इन्डियालाई कन्ट्रोल गरेछ भन्छ, के अरे नेपाललाई कन्ट्रोल गरेछ भन्छ अघि। तर मलाई तपाईँ सोध्नुहुन्छ भनेर भने यो वर्ल्डले अमेरिकाको एक्जिस्टेन्समा चाहिँ ठुलो धक्का पुऱ्याएको छ। किन भन्नुहुन्छ भने यहाँ के अरे फ्याक्ट्रीहरू पनि यहीँ छन्, व्यापार पनि यहीँ छ, टेक्नोलोजी पनि यहीँ छ, सारा त अहिले मान्छेहरू अमेरिकनहरू यहाँ आएर काम गर्न थालिसकेपछि त अमेरिका त गयो भनेदेखि त अमेरिका त टाट पल्टेको देश हुन आँटिसक्यो नि। युरोप कोही जान्छ? युरोपमा मान्छेले तलब पाउन छोडिसक्यो नि त। अहिले सबैभन्दा हाइएस्ट रेट अफ इन्फ्लेसन त उसमा छ नि त, इङ्ल्यान्डमा छ नि। अहिले भन्नुहोस् त अमेरिकामा तपाईँको अहिलेको जुन ऊ छ के अरे प्रेसिडेन्सियल इलेक्सन छ, जो चाहिँ त्यहाँ अहिले चाहिँ डिबेट भइराखेको छ, आर्थिक भइराखेको छ है। सेप्टेम्बरमा, यो अगस्त हो, सेप्टेम्बरमा ऊ जाँदैछ, मोदी जाँदैछ अमेरिका, त्यो चुनावको मध्यमा पुग्दैछ, पिकमा, किनभने अक्टोबर नोभेम्बरको फर्स्ट विकमा त चुनावै हुन्छ त्यहाँ। अघि एक महिनापछि मोदी गएको एक महिनापछि चुनाव हुन्छ त्यहाँ। दुइटैलाई इन्डियनको जरुरत छ, किनभने इन्डियन जुन चाहिँ अमेरिकन, इन्डिया मूलका जति अमेरिकन छन् त्यहाँ बसेका छन्, तिनीहरूको अमेरिकाको टेक्नोलोजीमा, बिजनेसमा, एडमिनिस्ट्रेसनमा प्लस पपुलेसनमा ठुलो इफेक्ट छ नि। तपाईँलाई यहुदीहरूलाई किन चाहिँ अमेरिकनले साथ दिन्छ? सेकेन्ड वर्ल्ड वारमा जब जर्मनीबाट यहुदीहरूलाई उ गर्यो, खेद्यो होइन, हिटलरले खेदियो, सबै अमेरिका गए नि त। त्यहाँ साइन्टिस्ट पनि गए, आइन्स्टाइन उहीँ गए। हेर्नुहोस्, हाइड्रोजन बम यहुदी साइन्टिस्टहरूले बनाएको हो। उनीहरूको डेभलपमेन्टमा र बिजनेसमा दुईटामा यहुदीहरूको पकड भएको हुनाले अहिले इजरायललाई छोड्न सक्दैन। त्यो ठाउँ अहिले इन्डियनले लिइसकेको छ। त्यस कारणले इन्डियनलाई यहाँ आएर कजाउने भने कि इन्डियाले चाह्यो भनेदेखि अमेरिका कजिन्छ। हेर्नुहोस्, अहिलेको जुन ऊ छिन् के अरे डेमोक्रेट्सहरूको चाहिँ कमला ह्यारिस छिन्, उनको त मामालाई इन्डिया हो नि त, हो कि होइन? अहिलेको ट्रम्प जुन चाहिँ छ, ट्रम्प त एसियालाई चाहिँ प्राथमिकता राख्नुपर्छ, नभए हामी टाट हुन्छौँ भन्ने मान्छे हो नि त। दुवैजना चाहिँ इन्डियासँग राम्रो रिलेसन हुनुपर्छ भन्ने छन्। हेर्नुहोस्, खालि उनीहरूलाई समस्या के छ भने चाइनाबाट छुट्याउन पाइन्छ कि भन्ने कुरा हो। तर इन्डिया यति तगडा भइसक्यो, यति पावरफुल भइसक्यो कि ऊ आफ्नो खुट्टामा आफै उभिन सक्ने स्थिति पर्यो। आजभन्दा पहिलेको 10 वर्ष पहिलेको इन्डिया र आजको इन्डियामा फरक छ। आजको 20 वर्ष पहिलेको चाइना र आजको चाइनामा जमिन आसमानको फरक छ। 20 वर्ष पहिलेको चाइना जुन चाहिँ थियो, त्यो चाइनालाई अमेरिकाले हकार्दाखेरि हकारिन्थ्यो, रसियाले हकार्दा हकारिन्थ्यो, भियतनामले त लडाइँ गर्दा भियतनामलाई एट्याक गर्दाखेरि भियतनामले हराइदिएको छ नि चाइनालाई त। हेर्नुहोस् त, त्यो चाइना र अहिलेको चाइना सोचेर हुन्छ? 10 वर्ष पहिलेको इन्डिया र अहिलेको इन्डिया सोचेर हुन्छ? हामीले राजा महेन्द्रको पालाको हामीले यहाँ धान चामल निकासा गर्थ्यौँ, त्यो र अहिलेको यो यी फटाहरूले गरेको राजनीति सोचेर हुन्छ?
हामीले त आज सोचेर भोलिको सोचेर आज काम गर्नुपर्ने हो नि त, हो कि होइन? यो आजको सोच्ने चिज दुःखको कुरा मलाई के लाग्छ, इभन म गगन थापाको कुरा सुन्छु, विश्व प्रकाशको कुरा सुन्छु, उनीहरू अझ पनि निषेध गर्दैछ। अबको जमाना त फ्री जमाना हो नि। जब फ्री कम्पिटिसनको जमानामा छ भनेर भने निषेधको राजनीतिले गगनले चाहिँ यही संविधानको रक्षा गर्छु र यसलाई सपार्छु भनेर भनेपछि अरूलाई चाहिँ हामी पस्न दिँदैनौँ। एकछिनलाई भनौँ न, राज संस्थाकै कुरा गर्यो कि ऊ बौलाउँछ। किन बौलाउनु पर्यो? कि त राज संस्थाको प्रतिनिधि नेपालमा छैन भन्नु पर्यो। अघि राजा त बसिराखेकै छन् नि त, यहाँ सडक त तातिराखेकै छन् नि त, त्यो माग माग्ने माग्ने पनि त छन् नि त। त्यस्तो अवस्थामा ठिक छ, आउनु, आफ्नो माग राख्नु सकिन्छ भनेदेखि जनतालाई आफ्नो पक्षमा राख्नु, त्यो भन्न छोडेर चाहिँ विरोध गर्ने हो भनेर भने निषेधको राजनीति गरिदिँदाखेरि शेख हसिनाले बङ्गलादेश छोड्नु पर्यो, निषेधको राजनीति गर्दाखेरि राजपक्षेले छोड्नु पर्यो, निषेधको राजनीति गर्दाखेरि अफगानिस्तानबाट कर्जाइ भाग्नु पर्यो। यहाँ निषेधको राजनीति गरेर गरिब जनताकोलाई चाहिँ बिर्सिने हो या उनीहरूको समस्या नगर्ने, समाधान नगर्ने हो भने सबैले भाग्नुपर्छ ज्योति भाइ। त्यो स्थिति चाहिँ नआओस्। तर एउटै आश के छ भनेर भने जसरी बङ्गलादेशमा फेरि इन्डिया र चाइनाले चाहिँ उनीहरूलाई न्युट्रलाइज गरिदिएको छ, खेल्ने त अमेरिकन हो नि। अफगानिस्तान कसले बिगार्यो, पाकिस्तान कसले यो हालतमा पुऱ्यायो? अमेरिकनले पुऱ्याएको हो नि त, होइन? अमेरिकनले आर्मीलाई साथ दिँदा दिँदा के अरे भियतनाम कसले बिगारेको भन्नुहोस् त? आज नर्थ कोरिया किन यस्तो भयो कि हामीसँग अरूसँग मिल्नै नसक्ने जनतासँग? आखिर मान्छे त हामी पनि हौँ नि त, सबै अमेरिका हो नि। आफू बिगार्दै जाने, भाग्दै जाने, अनि हामीलाई छोड्दै जाने। हामीले त बाँच्नुपर्छ कि र चाइनासँग र इन्डियासँग नमिसिकन त हामी त बाँच्नै सक्दैनौँ नि। भनेपछि हामीले इन्डिया र चाइनासँगको समदूरी राख्नुपर्ने भएको हुनाले आज यी नेताहरूको मनमा त्यो छैन भने पनि इन्डिया र चाइनाले बुझेको छ। तपाईँ हेर्दै जानुहोस्, अमेरिकनले बेसी खेल्दै जाँदै गर्दाखेरि अगर यो सरकारले, कङ्ग्रेस र एमालेको सरकारले यो लघुवित्तका डिपोजिटरहरूको पैसा दिएन र अब त दसैँ आउँदैछ, चाडबाड त सुरु भयो, झन् खर्च चाहिन्छ मान्छेलाई। हेर्नु, त्यस्तो अवस्थामा आर्थिक समस्या समाधान गर्नपट्टि लागेन भने चाहिँ यो सरकार टिक्दैन नि। दसैँमा खान पाएन भने त सडकमा आउँछन् नि मान्छे त, छोराछोरी बोकेर आउने बेला भइसक्यो। अहिले मान्छे जसको डिपोजिट थियो ती त अहिले सडकमा आइराखेका छन् नि, त्यसको चाहिँ आवाज कसैले पनि नउठाइदिने। तर एउटा कुरा चाहिँ मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि, जुन अहिले तपाईँले माओवादीको कुरा गर्नुभयो नि, प्रचण्डलाई हटाउने भन्ने कुरा, बुद्धि त्यहाँ पुगेको छ। प्रचण्डलाई हटाएपछि के हुन्छ भने त्यो ढिपी गर्ने मान्छे हट्यो, उसको त अरू नयाँ केटाहरू जुन हुन्छन् उनीहरू त मिल्न जान्छन् नि त, जान्छ कि जाँदैन? अहिले शेरबहादुरलाई कङ्ग्रेसको नेतृत्वबाट हटाइदिनुहोस् त, कङ्ग्रेसहरू कति अरू ठिटाहरूले त मिल्छन् नि। ओलीलाई हटाउनुहोस् त, अरू एमालेका त मिल्छन् नि। त्यस कारणले म के देख्दैछु भनेदेखि वान सर्टमा, वान सर्ट, अब किनभने 3जना 4जना नहटाइकन यो देश सुध्रिँदैन। यो 5 महिना 6 महिनाभित्र चाहिँ जुन अहिले लडाइँ जुन चाहिँ छ मिडल इस्टमा, त्यो लडाइँलाई यतापट्टि आउन नदिनमा चाइना, इन्डिया र रसिया एकदम चनाको छ। हेर्नुहोस्, अहिलेको जुन यो वार्ता भइराखेको छ यसमा चाइना र रसियाको र इन्डिया तिनटैको चाहिँ समर्थन छ। किनभने त्यहाँ लडाइँ भएन भने यता त सरेन नि।
आगो तपाईँले 10 किलोमिटर पहिले नै निभाइदिनु भयो भनेर भने तपाईँकोमा आउने चान्सेस त भएन नि। एउटा त्यो हुँदैछ अघि आजदेखि वार्ता सुरु भयो क्या अरे, त्यसमा इरानलाई पनि के अरे थुमथुम्याउँछ रसियाले, चाइनाले थुमथुम्याउँछ र यसको एउटा सल्युसन निक्लिने बित्तिकै यहाँ जुन रसियन अमेरिकनहरूले खेल्दैछ त्यो खेल्नै पाउँदैन। यो चुनावसम्म, नोभेम्बरको चुनावपछि जो सरकार आउँछ त्यसले चाहिँ यहाँ खेलेर डिस्टर्बेन्स, एकछिनलाई भनौँ न, यहाँको सामान अमेरिका गएन भने त्यहाँ त अधिकांश कम्पनी त अमेरिकनहरूको छ नि त चाइनामा, त्यसको सामान कसले किन्छ ल भन्नुहोस् त? त्यसको असर त अमेरिकन इकोनोमीमा पर्छ नि, जापानिज इकोनोमीमा पर्छ नि। एउटा चिज तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन, हाम्रा बुद्धिजीवीहरूले अनुभव गरेका छ कि छैन, Japan, South Korea, Malaysia, Singapore, Indonesia, Philippines, even Australia, even न्युजिल्यान्डले ब्रिक्समा आउन तयार छन्, यतापट्टि छोड्न तयार छन्। हेर्नुहोस्, यो अमेरिकन डोमिनेन्समा बस्न चाहँदैन, किनभने त्यो टाढा छ नि, सात समुद्र पारी छ। विनाश भयो भने यहाँ हुन्छ। सेकेन्ड वर्ल्ड वारमा के भयो, सारा लडाइँ युरोप र एसिया र अफ्रिकामा भयो, अमेरिकाले उन्नति गर्न पायो, किनभने उसको नोक्सानै भएको थिएन नि। त्यो चिज चाहिँ यसपालि रोकिँदैछ। त्यो रोकिने बित्तिकै अमेरिकनहरू आउन कर लाग्छ। एउटै चिज त छैन, उनीहरूसँग एउटा टेक्नोलोजी छ, त्यो टेक्नोलोजी करिब करिब चाइना र इन्डिया र रसियाले भेटिसकेको छ। हेर्नुहोस्, टेक्नोलोजी त डेभलप गर्ने चिज हो नि त, अमेरिकाबाट ल्याउने चिज त होइन नि त। जस्तो र मेटेरियल भन्ने कुरा त भएन नि। सारा साधन स्रोत र यो र अहिले जुन इन्डियाले चाहिँ यहाँबाट चाहिँ के अरे मिडल इस्ट भएर अफ्रिका र युरोपको लागि जुन कोरिडोर खोल्दैछ, त्यो खोल्ने बित्तिकै त अमेरिकाको इन्फ्लुएन्सबाट त सारा वर्ल्डै अगाडि जान्छ। त्यस कारणले यो डुब्न आँटेको उसले चाहिँ जे पनि समात्छ भनेको जस्तो अहिले जुन यो अमेरिकन सहायक मन्त्री आयो, नोभेम्बर पछि त त्यो हुँदा पनि हुँदैन, किनभने नयाँ एडमिनिस्ट्रेसन आएपछि चाहे त्यो ह्यारिस नै किन आओस्, उसले बाइडनकै स्टाफ राख्नुपर्छ भन्ने छैन नि त। त्यस्तो अवस्थामा चेन्ज चाहिँ छ, तर त्यो चेन्जको बेलामा हामीले चाहिँ यी 3-4 जनाहरूबाट चाहिँ मुक्ति पाउनुपर्छ। मुक्ति पाएनौँ भनेर भने फेरि हामीहरूकोमा चाहिँ मैले के देख्दैछु भन्नुहुन्छ भने 1-2 महिनाभित्रमा अगर ओलीजीले मैले भनेको आर्थिक रिलिफ चाहिँ गर्न सक्नु भएन भनेदेखि यहाँ मध्यावधिमा जान्छ। कसरी जान्छ भनेदेखि राष्ट्रपति शासन र आर्मी। अहिले आर्मीले लियो भने विरोध गर्ने सडकमा मान्छे आउँछ भन्ठान्नु आएको छ। ज्योति भाइ, एकछिनलाई भन्नुहोस्, यो सरकारलाई डिस्प्लेस गरेर अगर राष्ट्रपति शासन लागू भयो भनेर भने सडक तात्छ भनेर तपाईँले सोच्नु भएको छ कि छैन मलाई थाहा छैन, तर मैले चाहिँ 1% पनि चान्स देखेको छैन। किनभने यी जुन कार्यकर्ताको भरले जुन अहिले ओलीजी, शेरबहादुरजी र प्रचण्डजी उफ्रिनु भएको छ, ती कार्यकर्ताले त छोडिहाल्छ नि। जुम्राले पनि मुर्दा त छोड्छ नि, मुर्दामा त जुम्रा त हुँदैन नि।
भनेपछि अहिले मुर्दा छोड्ने स्थिति आइपुगेको।
आइसक्यो।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।